फिँजियो र ठुला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे।
हालेलुया, हालेलुया। फेरि यहाँनिर परमेश्वरको वचनले यसरी भन्दछ कि है, तर उहाँको चर्चा चाहिँ अझै बढी जताततै फिँजियो है, फिँजियो र ठुला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे। यसको मतलब चाहिँ के हो त भन्दाखेरि दिनभरि चाहिँ मानिसहरू है परमेश्वरको वचन सुन्नलाई, उहाँको प्रचार सुन्नलाई है, अनि उहाँबाट छुटकारा पाउनलाई चाहिँ, अनि त्यो रोगहरूबाट निको हुनको लागि चाहिँ उहाँको नजिक आउँथे, जम्मा हुन्थे, त्यो भिडहरू जम्मा हुन्थे भनेर भन्दछ। अनि यहाँनिर 16 पदले भन्दछ, तर है येशू चाहिँ निर्जन स्थलहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। यसको मतलब एक्लो ठाउँमा, निर्जन स्थान भनेको चाहिँ है एक्लो ठाउँमा, कोही पनि नभएको ठाउँमा चाहिँ त्यो भिडहरूबाट चाहिँ परमेश्वरले दिउँसो चाहिँ रोगीहरूलाई निको पार्दै, सुसमाचारहरू सुनाउँदै है जाँदै गर्दाखेरि त्यो बिचबाट चाहिँ परमेश्वर निस्केर चाहिँ निर्जन स्थानमा चाहिँ उहाँ जानुहुन्थ्यो। किन जानुहुन्थ्यो त भन्दाखेरि चाहिँ प्रार्थना गर्नु। हालेलुया। प्रार्थना गर्न एक्लो ठाउँमा कसैले पनि है, उहाँले सोच्नु भएको थियो होला है, चेलाहरूलाई पनि म डिस्टर्ब गर्दिनँ है, म एक्लो ठाउँमा गएर कसैलाई थाहा नदिकन गएर म प्रार्थना गर्छु। उहाँ चाहिँ न्याम्मी त्यो ठाउँमा, एक्लो ठाउँमा गएर उहाँले चाहिँ प्रार्थना गर्नुभयो। हालेलुया। जे काम गर्नुभयो परमेश्वरले प्रार्थना गर्नु है, अलिकति समय पाउने बित्तिकै चाहिँ निस्केर चाहिँ प्रार्थनामा जानुहुन्थ्यो, प्रार्थनामा समयलाई बिताउनुहुन्थ्यो। उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया, हालेलुया। प्रार्थना, यहाँनिर प्रार्थनालाई धेरै आदर्श र माथि परमेश्वरले राख्नुभएको छ। निर्जन स्थान भनेको चाहिँ एक्लो जग्गामा, कोही पनि नभएको ठाउँमा है उहाँले समयलाई बिताउनु, पितासँग समय बिताउनु। हालेलुया। पितासँग समय बिताउनु। आज तपाईँ र मैले त्यो बानीलाई बसाल्नु है। हामीले अलिकति समय पाउने बित्तिकै हामी पितासँग हाम्रो।